नेकपा एकीकृत समाजवादीले आइतबारबाट काठमाडौंमा हुने पार्टीको दशौं राष्ट्रिय महाधिवेशनको तयारी पूरा भएको जनाएको छ। शनिबार काठमाडौंमा पत्रकार सम्मेलन गर्दै समाजवादी राष्ट्रिय महाधिवेशनको बारेमा जानकारी गराउँदै तयारी पूरा भएको जनाएको हो। दक्षिणपन्थी अवसरवादको विरोध गरौं, समाजवादको दिशामा अगाडि बढौं भन्ने नाराका साथ हुने महाधिवेशनमा 1847 प्रतिनिधि सहभागी हुने समाजवादले जनाएको छ। महाधिवेशनमा निर्वाचित हुनका लागि 21 पदाधिकारी र केन्द्रीय कमिटिको संख्या 299 तय गरिएको छ। समाजवादीले एक कार्यकाल पूरा गरेका केन्द्रीय सदस्यहरूले पदाधिकारीमा प्रतिस्पर्धा गर्न पाउने व्यवस्था गरेको छ। अध्यक्ष पदमा प्रतिस्पर्धा गर्न पार्टीको स्थायी कमिटिको सदस्य हुन योग्यता पुगेको व्यक्ति हुनुपर्ने, उपाध्यक्ष, उपमहासचिव र सचिव बन्नका लागि पोलिटब्युरोको सदस्य बन्न योग्यता पुगेको व्यक्ति हुनुपर्ने समाजवादीले जनाएको छ। पत्रकार सम्मेलनमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रले चासो राखेको महाधिवेशन निकै महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले महाधिवेशनका लागि चारवटै दस्तावेज सर्वसम्मत रूपमा पारित गरेको भन्दै यसले कार्यकर्ता उत्साह जागेको धारणा राख्नुभयो। नेपालको राजनीतिमा दक्षिणपन्थी अवसरवाद हाबी भएको भन्दै आफ्नो पार्टीलाई यसबाट जोगाउनुपर्ने आवश्यकता रहेको भन्दै उहाँले महाधिवेशनले नयाँ दिगोबोध गर्ने बताउनुभयो। पार्टीमा पदको व्यवस्था हुनु स्वाभाविक रहेको र सानो पार्टी हुँदा थोरै पद र ठूलो पार्टी हुँदा धेरै पद आवश्यकता परेको उहाँको भनाइ छ। उहाँले पार्टीभित्रका नेताहरूबीच छलफल भेटघाट हुनलाई अन्यथा लिन नहुने भन्दै महाधिवेशनबाट नेतृत्व सहमतिमै चयन हुने विश्वास व्यक्त गर्नुभयो।
हामीले सबै दस्तावेजहरू व्यापक छलफल गर्यौँ केन्द्रीय कमिटीमा, केन्द्रका सबै विभिन्न निकायहरूमा र सर्वसम्मत रूपमा हामीले चारवटै दस्तावेजहरू राजनीतिक प्रतिवेदन पनि पारित गरेका छौँ। त्यसै गरी समाजवादी क्रान्तिको कार्यक्रम पनि पारित गरेका छौँ, सङ्गठनात्मक प्रस्ताव पनि पारित गरेका छौँ र विधान पनि त्यही हिसाबले अगाडि सारेका छौँ। र यो आम हाम्रो पार्टीका सदस्यहरूको चाहना पनि रहेको थियो, कार्यकर्ताहरूको चाहना रहेको थियो, सिँगै पार्टीका सङ्गठनहरूको चाहना रहेको थियो। यस अर्थमा जब दस्तावेज सहमतिका साथ पारित गरियो भन्ने कुरा जब कार्यकर्ताले सुन्नुभयो, उहाँहरूमा उत्साहको लहर सृष्टि भएको छ। अहिले नेपालको राजनीतिमा पनि र कम्युनिस्ट आन्दोलनमा पनि यो दक्षिणपन्थी अवसरवाद अत्यन्तै खतरनाक रूपमा देखा परेको छ। यो दक्षिणपन्थी अवसरवादी प्रवृत्तिबाट हाम्रो पार्टीलाई जोगाउनु पर्नेछ र हाम्रो पार्टीलाई दृढताका साथ समाजवादको दिशामा अघि बढाउनु पर्ने आवश्यकता छ। यी सबै कुराहरूको सन्दर्भमा यो महाधिवेशनले एउटा नयाँ दिशाबोध गर्नेछ, त्यही अनुसार कार्यकर्तामा नयाँ उत्साह जगाउनेछ। तपाईँ हामीलाई सबैलाई सक्रिय हुनका लागि, आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नका लागि, जनतासँग जोडिनका लागि, वर्ग सङ्घर्षको अग्रपङ्क्तिमा उभिनका लागि, जनताको अगुवाको रूपमा आफ्नो भूमिकालाई स्थापित गर्नका लागि उत्प्रेरित पनि गर्नेछ। पद भनेको व्यवस्थापनको कुराको निम्ति गर्नुभएको छ कि भन्ने होइन। पद भएन भने त कुनै सङ्गठन नै रहँदैन। तपाईँहरूको पत्रकार सङ्गठनमा छैन पदहरू, तपाईँहरूको सङ्गठनमा पद हुन सक्ने, कम्युनिस्ट पार्टीमा पद चाहिँदैन। त्यस हुनाले पदको व्यवस्था स्वाभाविक रूपमा हुन्छ। सानो पार्टी हुन्छ, थोरै पदले काम चल्छ। पार्टी ठुलो हुँदै जान्छ, धेरै पदको आवश्यकता पर्छ। बुझे पनि भयो। त्यस हुनाले पदकोलाई अन्य हिसाबले लिनु जरुरी छैन। तपाईँले दोस्रो सोध्नुभयो कि कहाँ कहाँ भेला भइरहेको छ, अनि भेलै नभएर के गर्छन् त? घरमा लुकेर बस्छन् कोही? बस्छन्, कुराकानीहरू हुन्छ, छलफल हुन्छ, कोही रेस्टुरेन्टमा जान्छन्, कोही होटलमा जान्छन्, छलफल गर्छन्, चिया खान्छन्, भेटघाट हुन्छ। यत्रा कार्यकर्ता छन् हामीसँग, देशभरिका कार्यकर्ताहरू आउँदा त झन् ज्यादा होटलका होटल भरिएको पनि होला। त्यो होटलमा किन गए भन्नु त भएन। तपाईँहरूको चाह भनाइको अर्थ के हो भने गुटबन्दी नहोस्, नेताहरू मिलेर अगाडि बढुन्। गुटले धेरै ठुलो क्षति पुर्याएको छ। विगतमा पनि गुटले गर्दाखेरि कम्युनिस्ट आन्दोलनले ठुलो धक्का खानु परेको छ। त्यो नहोस् भन्ने तपाईँहरूको सद्भाव, तपाईँहरूको सद्भावना, चाहना अवश्य पनि प्रशंसनीय पनि छ। यस अर्थमा तपाईँलाई धन्यवाद पनि छ। हामी अब महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ। नेता कार्यकर्ताहरू त्यही दिशामा अगाडि बढिरहनु भएको छ।
त्यस्तै पार्टीका सम्मानित नेता झलनाथ खनालले महाधिवेशनले पारित गर्ने नीतिका आधार नेतृत्व निर्माण हुने बताउनुभयो। पार्टीको नेतृत्व सर्वसम्मत ढंगले निर्माण गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले नेताहरूका बीच बहस हुनु स्वाभाविक रहेको भन्दै उहाँले आफूहरूबीच कुनै समस्या नरहेको दावी गर्नुभयो। खनालले नेतृत्वको विषयमा सहमति हुन नसके लोकतान्त्रिक विधिबाट नेतृत्व चयन गर्ने बताउनुभयो।
यो महासभामा जुन प्रकारको नीति अब हामी पास गर्दैछौँ, स्वाभाविक रूपले अब नेतृत्व त्यही ढङ्गले हामीले निर्माण गर्नुपर्ने हुन्छ। हामीले जसरी यी दस्तावेजहरू सहमतिका साथ हामीले पारित गरेर ल्याएका छौँ, अब म सबै पत्रकार साथीहरूलाई सुनाउने, हाम्रा प्रतिनिधिहरूलाई आग्रह गर्ने कुरा के छ भन्दाखेरि हामीले अब आउने यो महाधिवेशनबाट निर्माण गरिने जुन नेतृत्व छ त्यो नेतृत्व पनि सर्वसम्मत ढङ्गले हामी निर्माण गरौँ र त्यो सर्वसम्मत नेतृत्वले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई ठिक दिशातर्फ अगाडि बढाउँछ। हामी नेताहरूको बिचमा काहीँ त्यस्तो ठुलो समस्या छैन। हामी कहिलेकाहीँ बहस गर्छौँ। कम्युनिस्ट पार्टीका नेताहरूका बिचमा बहस हुनु भनेको कुनै ठुलो कुरा होइन। बहस त यो त विचारवान पार्टी हो, त्यस कारणले बहस हुन्छ नै हुन्छ। बहस नगर्नुहोस् है भन्नुभयो भने पनि हामीले बहस नगरी कसरी नेतृत्व गर्ने? कमरेड वादे वादे जायते तत्त्वबोध भन्ने हाम्रो जनकपुरको सभ्यताबाट हाम्रो देशमा विकसित भएको यो दर्शन, त्यो दर्शनको आधारमा हामी अगाडि बढ्दैछौँ। त्यसो हुनाले हामीले यो महाधिवेशनभित्रबाट पनि मन्थन गरेर व्यापक हाम्रा जुन दस्तावेजहरू छन् तिनीहरूको अध्ययन गरेर, विश्लेषण गरेर, संश्लेषण गरेर अनि हामी जुन निष्कर्ष निकाल्नेछौँ त्यो निष्कर्षलाई लागू गर्ने नेतृत्व वास्तवमा सम्पूर्ण प्रतिनिधिहरूको एउटा भावनालाई प्रतिनिधित्व गर्ने सर्वसम्मत नेतृत्व होस् भन्ने जुन चाहना छ त्यो चाहनालाई यो ऱ्याङ्कले बुझेको छ है कमरेडहरू, मलाई विश्वास छ बुझेको छ। अब केही गर्दा भएन, हाम्रो बिचमा केही गर्दा पनि मिलेन। त्यो मिल्दै नमिलेपछि हामीले लोकतन्त्रको बाटो हिँड्नुपर्छ कि पर्दैन? जवाफ त आएन। हो, लोकतन्त्रको बाटो हामीले हिँड्नुपर्ने हुन्छ, लोकतान्त्रिक विधिद्वारा।
त्यस्तै पार्टीका महासचिव घनश्याम भुसालले आगामी लामो समय नेपालको कम्युनिस्ट आन्दोलनमा आफ्नो पार्टीले नेतृत्व गर्ने दावी गर्नुभयो। इतिहासको दायित्व पूरा गर्न सक्ने गरी नेतृत्व एकबद्ध अघि बढ्ने उहाँले बताउनुभयो।
जनमतको हिसाबले, जनताको समर्थनको हिसाबले, यसले पाएको शिक्षाका हिसाबले, यसले देखेको भविष्यका हिसाबले भन्ने हो भनेदेखि यसका असाधारण असाधारण सम्भावनाहरू छन्। हामी नेकपा एकीकृत समाजवादी आज यो बिन्दुमा उभिएर हामी सङ्कल्पका साथ के भन्दैछौँ भने हामीले आगामी लामो समय कैयन दशक जसरी कमरेड पुष्पलालले हिजो पार्टी स्थापना गर्दा त्यसलाई पहलकदमी लिँदाखेरि त्यो पहलकदमीले नेपालको राजनीतिलाई, नेपालको खास गरी वाम राजनीतिलाई, कम्युनिस्ट राजनीतिलाई कैयन दशकसम्म जसरी त्यसले लिड गर्यो, त्यसको एउटा आधार बन्यो, त्यसले आफ्नो गन्तव्य निश्चित गर्यो। त्यसै गरी आज हामीले जुन गन्तव्य निश्चित गर्दैछौँ समाजवादी कार्यक्रमका साथ हामीले जुन कार्यक्रम तय गरेका छौँ त्यो पनि एक मतका साथ कैयन रहेका अनेक अनेक दृष्टिकोणहरू, जोडहरू, कोणहरू ती सबैलाई समाधान गरेर त्यो आफैमा धेरै महत्त्वपूर्ण कुरा थियो। त्यो हाम्रा बीचमा विवाद थियो भन्ने कुरा चाहिँ त्यो कुनै महत्त्वपूर्ण होइन। हामी त्यस्ता अनेक मुद्दाहरूलाई पनि समाधान गरेर एकताबद्ध भएर हामीले त्यो कार्यक्रम तय गरेका छौँ। र
महासचिव भुसालले पार्टीको महाधिवेशन आइतबार दिउँसो उद्घाटन हुने र त्यसअघि काठमाडौँका विभिन्न स्थानबाट र्याली निकालिने जानकारी दिनु।